बालेनज्यू प्रधानमन्त्री हक्की निडर गोर्खालीको छोरो सुदन गुरुङ च्याप समाज च्याप आऊ। निर्मला हत्याकाण्ड, व्हाइट बडी, न्यारो बडी, ल्यान्सेल, ओम्नी, गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, ललिता निवास के के छ तपाईँलाई थाहा छ नि? 88 किलो सुन, 100 किलो सुन सबैको छानबिन हुनुपर्छ। जो जो दोषी हुन्छ दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। जिल्ला अदालतमा त खुट्टा यत्रो यत्रो सुन्निने गरेर म बसेँ। अब तपाईँ मेरो पछाडि आएर पनि तपाईँले अलिकति मुख छाड्नुभयो, के के गर्नुभयो, त्यसपछि म त्यहाँबाट साइड लागेको हो। त्यो बेलामा पनि तपाईँ जेल बस्नुभयो, तपाईँले थाहा छ उहाँसँग बोल्दा त्यो हामीले, तर सबै कुरा तपाईँले खाल्टामा हालिदिनु भयो नि यार एकैचोटि। पार्टीलाई दुःख पर्दाखेरि सर्लक्क छोडेर हिँड्ने नि, मरे मरोस् बाँचे बाँचोस् मतलब छैन, अर्को पार्टीमा प्रवेश गर्ने।
त्यो बेला महेन्द्र पाण्डेले पार्टी नि सहन सकिनँ, मलाई ठाउँ ठाउँबाट त्यसले सहन सकिनँ र
अनि पछि अहिले आएर पार्टीको दुई तिहाई भयो, अब म ठिक छु, म राम्रो छु, अब म फेरि पार्टीमा छिर्छु, मिल्छ? पार्टी भनेको सबैको हो, नेपाल बनाउने पार्टी हो।
होला। यो रास्वपाको निर्णय तपाईँले गर्ने पनि होइन भन्नु हो
आज तिनै पार्टीको गृहमन्त्री छ, प्रधानमन्त्री छ, कसको कारणले भयो? हाम्रो कारणले होइन। हामी हिजो नखटेर तपाईँले जस्तै छोड्दै गए के के हुन्थ्यो?
आउनु त्यस्तो हुँदैन नि।
तपाईँलाई टिकट नपाउँदाखेरि पार्लक्क छोडिदिने, हिँड्ने, ए यो खत्तम पार्टी, यो उसको पार्टी भन्ने, अनि सर्ल गएर अर्काको पार्टीमा गएर मजाले खाता माला लगाएर म प्रवेश भएँ, अनि यताको कुरा गरेर भएभरको उतापट्टि काटेर गएर, अनि नैतिकता चाहिँ कहाँ छ तपाईँको फेरि अहिले?
पार्टीमा निष्ठा इमान्दार काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ।
हुँदैन, छोडिदिनुहोस्। त्यस्ता कुरा हामीलाई पनि गरेर आउँछ।
के अजयजी, तपाईँको आफ्नो प्रतिष्ठा होला, तपाईँको आफ्नो मेहनत होला, म तपाईँहरूसँग लड्नु छैन त यार, त्यस्तो त्यो छैन के त्यो
होइन, तपाईँले सेतोलाई सेतो, कालोलाई कालो भन्नुहोस्। हामी जस्तो मान्छे छ नि, तपाईँले त्यो दाँत देखाएर हाँसेर यस्तो गरेर हुँदैन पाण्डेजी।
प्रधानमन्त्री छोड्नु भएको छ त रवि दाईले, तपाईँले एउटा चाहिँ ठिक छ उसले जित्छ भने छोडिदिएर अर्कोचोटि त पालो आउँथ्यो त, अहिले नै सकिने थिएन। सजिलो पर्दा चाहिँ थाल थापिहाल्ने, अप्ठ्यारो पर्दाखेरि फालिदिने, त सालको टपरी जस्तो गर्नु भएन सर। एक त हामीलाई ब्राह्मण क्षेत्रीय टपरै भन्छन्, ठ्याक्कै टपरेको काम भयो सर। त्यो कामले गर्दाखेरि अब अहिले तपाईँले सुनिदिने मात्रै काम गर्नु, किनभने प्रतिवाद गर्ने कामै छैन।
सुन्नु के, काङ्ग्रेस एमालेबाट काम नभएकाहरूलाई पार्टीमा प्रवेश गराएको हुन्छन्, ती नेता भए तिनलाई भन्न मिल्यो। महेन्द्र पाण्डेले के गर्यो हिजो, ल के गर्यो अर्कोसँग गयो, फेरि पार्टीले चाह्यो भने, हुम्लाले चाह्यो भने मैले के छ भनेर बहस गर्न खोजे। अनि महेन्द्र पाण्डेले अपराध गरी पार्टीबाट निष्कासन भयो हो।
होइन, महेन्द्रजी, तपाईँ जुन ठाउँमा छ त्यही ठाउँमा खुसी भएर बस्नुहोस्।
कसलाई
अब यो पार्टीमा आएर छिर्ने, फेरि म यो गर्ने, यो नसोच्नु तपाईँले।
अजयजी, अजयजी।
अब त्यो सोच्नु मिल्दैन अब, किनभने तपाईँले फेरि हामीलाई घात गर्नु सक्नुहुन्छ, हाम्रो पार्टीलाई घात गर्नु सक्नुहुन्छ। अहिले जनताले यस्तोसँग बहुमत ल्याएर आएको पार्टीमा तपाईँलाई के लाग्थ्यो? पहिला तपाईँ किन छोडेर जानुभयो? तपाईँले किन धोती फुस्काइदिनु भयो त्यहाँ गएर? टिकट पाउने नपाउने कुरा त फरक हो नि यार। आज 3406 जनामा चाहिँ जम्मा 132 जनाले पाएको छ, 162 63 जनाले पाएको छ। अनि मैले पाएन भने चाहिँ मेरो सभापतिको पनि गएर धोती खोलिदिने, पार्टीको गएर धोती खोलिदिने, सबै कुरा गरिदिने, अनि त्यहाँ केही पनि नभइसकेपछि अनि अहिले आएर फेरि म भनेर भिजेको पुरा बिरालो जस्तो भएर आएर हुन्छ। भोलि त्यसैले सबै कुरा बिगार्दैन भने के लाग्छ? हिजो गएर सबै कुरा बिगारेर घरको कुराहरू सबै लगेर चोकमा भनिदिने, सबै कुरा गरिदिने, ए खाता माता लाएर दुनियाँ चाहिँ ताली पड्काउने, अनि लाज पनि छैन कि क्या, शरम पनि छैन अहिले। फेरि म यही पार्टीमा मेरो इन्ट्री भयो, म आएँ रे। यहाँ हिजो सबै कुरा गरेर पछाडिबाट घाँटी रेटी मान्छे काम लाग्छ हामीले? रवि दाइले भनेको के उसले मात्रै गरेछ? यत्रो सारा संसार ज्यान माया मारेर हिँडेको 79देखि भिडियो हेरे भइहाल्यो नि, सबै भिडियो हेरे भइहाल्यो नि, कसको योगदान कति छ भनेर। जसले विष खान्छ त्यसलाई विष लाग्छ, जसले गलत गर्छ त्यसलाई कारवाही हुन्छ। अहिले जसरी अहिले चाहिँ उच्च तहको नेताहरू समाइराखेको छ, जसरी केपी ओली, तपाईँको चाहिँ रमेश लेखक लगायतका दीपक खड्का समातिरहेको छ नि, अहिले प्रतिशोध होइन, उहाँहरूलाई समातेको प्रतिशोध होइन। अहिले समाउने बित्तिकै उहाँहरू अपराधी पनि होइन। यो पनि तपाईँहरूले कसैले पनि यो टिकटक लाइभमा नकुदाउनु होला भिडियो, तपाईँहरू गलत हुन्छ फेरि त्यो। किनभने 24 दिन भनेको चाहिँ कानुनलाई इन्भेस्टिगेसन लिने अधिकार हुन्छ। अहिले साँच्चीकै जिल्ला परिषद काठमाडौँलाई 24 दिन उहाँहरूलाई चाहिँ हिरासतमा राखेर इन्भेस्टिगेसन गर्ने दिन हुन्छ। जब उहाँहरूको मुद्दा किनारा लाग्दैन, जब मुद्दामा फैसला आउँदैन, जब अदालतले फैसला गर्दैन, तबसम्म उहाँहरू चाहिँ अपराधी हुँदैन, दोषी पनि हुँदैन। यो कुरा चाहिँ हेका होस् सबैजना साथीहरूले। तपाईँहरूले यति धेरै भिडियोहरू कुदाइरहेको छ त्यो पनि नगर्नुहोस् अहिले, होइन? र उहाँहरू साँच्चीकै जेनजी आन्दोलनको चाहिँ हत्यारा हो कि होइन कि, गोली हान्ने अर्डर हो कि होइन, उहाँहरूले सर्लक्क लाएर भोलि प्रतिवेदनले उहाँले दिएको बयान अनुसार उहाँहरू दोषी भएपछि बल्ल उहाँहरू अपराधी हो क्या, बुझ्नुभयो नि? त्यसपछि मात्र हामी अपराधी भनेर भनौँ है। अहिले भ्रष्टाचारको फाइल सबैको खोल्नु सक्छ, सम्पत्ति शुद्धिकरण सबैको हुनसक्छ, अजयको हुनसक्छ, विजयको हुनसक्छ, प्रकाशको हुनसक्छ, सुजनको हुन, जो कोहीको पनि सम्पत्ति शुद्धिकरण हुनसक्छ, छानबिन गर्नु पाउँदैन। हिजो चाहिँ हामीलाई मन नपर्ने मान्छे चाहिँ लगेर स्याप झुरुप पारेर सम्पत्ति छानबिन गर्न सुरु गर्ने, अनि आफन्त आफन्तलाई चाहिँ पखेटामा चाहिँ यसरी बाँधेर राखेको होइन। अब 101 2048 सालदेखि 46 सालदेखि जसले राजनीतिक यात्रामा आउनु भएको छ, जसले यो देश हाँक्ने जिम्मा लिनु भएको छ, उहाँहरूको एक एक सम्पत्ति शुद्धिकरण हुनुपर्छ, एक एक छानबिन हुनुपर्छ। जो जो दोषी हुन्छ, जो जसले राज्यको पैसा दोहोर गर्नुभएको छ, जसले तपाईँको चाहिँ कामै नगरी, कसै पेसाइ नगरी, राज्यलाई करै नतिरी, ब्याङ्कको स्टेटमेन्टै नभइकन घर गाडी जोड्नु भएको छ, उहाँहरूको बच्चा बच्चीहरू अमेरिकामा बसेर पढ्नु भएको छ, ती मान्छेलाई कारवाही हुन्छ कि हुँदैन? ती मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? यही हो चाहिने कुरा, यही हो। त्यस कारणले कतिजना साथीहरूले मैले देखेको छु कि सुदन गुरुङ चाहिँ गलत भयो अरे, सुदन गुरुङजी चाहिँ गृहमन्त्री हुनुमा गलत, किन गलत भयो? गृहमन्त्रीले गएर यहाँ राजनीतिक जानेको मान्छेले त आज देश बिगारेन, गफै गर्ने मान्छेले देश बिगारेन, आज केमिस्ट्री मिलेको छैन। बालेनज्यू प्रधानमन्त्री हक्की निडर गोर्खालीको छोरो सुदन गुरुङ, च्याप समाज च्याप आऊ, कानुनी दायराभित्र जसले गलत गरेको छ ऊ भित्र जान्छ, जो निर्दोष छ ऊ छोडिन्छ साथीहरू। त्यसैको लागि दुई तिहाईको सरकार आएको अहिले। त्यस कारणले यस्ता खालको अवसरवादीहरू मान्छेहरू, घुसखोरी मान्छेहरू यहाँ हाम्रोमा छिर्छ भने फेरि त्यसले यो पार्टी बिगार्छ। किन अहिले त परिवर्तनको मत आएको, राष्ट्रिय स्वतन्त्र पार्टीको परिवर्तनको मत आएको, यो सबै राष्ट्रिय स्वतन्त्र पार्टी थियो र मान्छे मङ्गल ग्रहबाट आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले हो, मङ्गल ग्रहबाट घन्टीमा भोट हाले हो, सबै यहीँ भएको जनता होइन। कोही एमाले थियो, कोही काङ्ग्रेस थियो, कोही माओवादी, तिनै मान्छेले देश चेन्ज गर्नुपर्छ भनेर चाहिँ भोट हालेको होइन। अब ती मान्छेहरूलाई हामीले साँच्चीकै भन्यो भने यिनीहरूले सासुत बढार्नलाई 2087 सालमा चुनाव भयो भने त्यो सबैलाई काम गरेर देखाउनुपर्छ। अब यो मात्रै होइन साथीहरू, निर्मला हत्याकाण्डको फाइल अब खोल्नुपर्छ, अब प्रोसेस गरिहाल्नुपर्छ। निर्मला हत्याकाण्ड, white body, narrow body, Lancel, Omni, Giribandhu tea estate, भुटानी शरणार्थी, ललिता निवास, के के छ तपाईँहरूलाई थाहा छ नि? 88 किलो सुन, 100 किलो सुन, सबैको छानबिन हुनुपर्छ। जो जो दोषी हुन्छ दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू संयम हुनुहोस्, धैर्य हुनुहोस्, प्लिज। तपाईँहरूले काम गर्नुहोस्, उहाँहरूलाई काम गर्नु दिनुहोस्, हामीले नै हो बिगार्ने हो फेरि। ए ताली पड्काउने, अब हत्यारा समात्यो भन्ने, अब अपराधी समात्यो भन्ने, अब दुनियाँ गर्यो भन्ने, अब ठोक्नुपर्छ, यो गर्नै पर्दैन क्या, हामीले बोल्नु पर्दैन। अब सरकारले आफ्नो हिसाबले छानबिन गर्छ, दोषी छ भने कडा कारवाही गर्छ, टेन्सन नगर्नुहोस् होइन। अब छुट कसैलाई पनि छैन, कोही आफन्त नातावाद किताबाद छैन। र सबैभन्दा पहिला सुदन गुरुङलाई सलाम गर्नुपर्छ साथीहरू। हिजो जेनजी आन्दोलनको बारेमा छरपष्ट हुँदाखेरि कसैले नबोल्दाखेरि म हुँ, म लिन्छु जिम्मा भनेर उहाँले लिएको निडर, निडर मान्छे हो सुदन गुरुङ, निडर। मैले अहिले उहाँ चाहिँ गृहमन्त्री भयो भने बिहानै मैले सोकियालाई फोन पनि गरिसकेको छु, गृहमन्त्रीज्यू तपाईँ चाहिँ एकदमै निडर हो है, हिजो देशलाई अप्ठ्यारो परेको बेलामा तपाईँ जतिको मान्छे जिम्मा लिएको हो, राजनीतिक शास्त्रबाट आएको होइन यार, तपाईँहरू जस्तो गफ गरेर आएको मान्छेहरू होइन यो सुदन गुरुङजी। उहाँलाई बोल्न आउँदैन, काहीँ काहीँ चुक्यो होला, तर बोल्नु आउने मान्छे र राजनीति गर्न आउने मान्छेले त देश सकाएन। 35 वर्षदेखि यो देश कहाँ पुगिआयो त? ऊ काम गर्ने मान्छे चाहन्छ, किन बोल्नु पर्यो सुदन गुरुङजी? झ्याप झ्याप अपराधीलाई समाउने, कठाघारामा ल्याउने, विकृतिलाई चिर्ने, जे छ देश बनाउनेमा उहाँहरू जतिको मान्छे मिल्यो भने केमिस्ट्री यस्तो दामी मिलेको छ, अब बन्छ। राजनीतिकमा मलाई अब अब्बल भइसकेको छु म, अर्को चुनावको लागि तयारी गरिरहेको छु म। अब चुनाव लड्दाखेरि मलाई यस्तो मजाले म यहीँ बसेर म मिलाउँछु सबै। त्यो गर्नको लागि मैले काम गर्नुपर्छ। अब सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा मलाई काम गर्नुको लागि चाहिँ पदै चाहिन्छ भन्ने हो र भने, पदै चाहिने हो काम गर्नुको लागि? एउटा साधारण मान्छेले पनि काम गर्नु सक्छ नि, एउटा अभियन्ताले काम गर्नु सक्छ। म त सांसद हारेको मान्छे हो, म मजाले काम गर्न सक्छु। त्यस कारणले सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रलाई कसरी काम गर्नुपर्छ, 77 जिल्ला हामी त इन्फ्लुएन्सर हो, तपाईँलाई थाहा छ नि, हामी त अभियन्ता हो, अभियन्ताको हिसाबले हामी आएको मान्छे हो, लडेर आएको मान्छे भनेपछि हाम्रो कुरा सिन्धुपाल्चोकले मात्र सुन्ने होइन नि, देशको 77 जिल्लाले हाम्रो कुरा सुनिराखेको छ। हेर्नुहोस्, 77 जिल्लाले हाम्रो कुरा सुनेको छ। मेरो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको क्याम्पेनिङमा कतिवटा जिल्लालाई फाइदा भएको छ। मेरो पत्रकार साथीहरूले त्यत्रो धेरै भिडियो, त्यो भिडियोहरू सबै ठाउँमा चाहिँ जाँदाखेरि सबैले त्यो भिडियो हेरेर पनि घन्टीलाई भोट हालेको छ कि छैन? त्यस कारणले गर्दाखेरि यति कुरा तपाईँले के बुझ्नुहोस् भने प्रतिशोधको राजनीति कसैले पनि नगर्नु, व्यक्ति हाबी कसैले पनि नगर्नु, प्राइभेट कम्पनी कसैले नबनाउनु। प्राइभेट कम्पनी होइन, कसैको बाउको प्याह होइन पार्टी। अब कसैको बाउको प्याह हुँदैन पार्टी। हिजो प्याह बनाएर राख्दाखेरि एमाले सकेन, काङ्ग्रेस सकेन। त्यो कुरालाई हामीले सिक्नुपर्छ। गुटबन्दी कसैले गर्ने होइन, सिधै गुटबन्दी गर्ने होइन, कसैले पनि गर्ने, सम्मान व्यवहार गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ। म आज पनि गराउने, भोलि पनि गराउने, मेरो हिजो जस्तो व्यवहार छ आज पनि त्यस्तै व्यवहार छ। मेरो भिडियोहरू पुऱ्याएन होला, मैले बोलेको कुराहरू पुऱ्याएन होला, अजय श्रेष्ठलाई चाहिँ दुनियाँले चाहिँ आरोप लगाएन, मलाई सकाउन के के मात्रै गरेन प्रतिपक्षहरूले, विपक्षहरूले के के मात्रै गरेन। त्यही मेरै पार्टीका मान्छेले त्यो भिडियोलाई सेयर गरेको छ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो कि घन्टी हो कि त्यो एमाले काङ्ग्रेस हो, अब मैले कसरी त्यो खोलबाट आएको मान्छेलाई मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ? उहाँहरूसँग निश्चल छ। म पुरानो मान्छेले उहाँहरूले ए म त राष्ट्रिय स्वतन्त्र पार्टीको, हामी त पुरानो मान्छेले के गर्यो खै? एउटा आलुको बिउ रोपेको, त्यो आलुको बिउ कुहिएर गयो कि त्यो आलुले 50वटा आलु फलायो, फलाएको भए उहाँ खतरा हो। भएको आलुको बिउ पनि कुहिएर गएको भए के को पुरानो हो उहाँहरू? कसरी पुरानो भयो? अनि उहाँहरूले पुरानो भएर दम्म देखाएर हुन्छ? खोइ त पुरानोले नयाँलाई सकायो नि। आज साँच्चीकै हाम्रो चाहिँ प्रधानमन्त्री बालेन शाहज्यू नयाँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। उहाँ प्रवेश भएको कति महिना भयो? 3 महिना, 4 महिना, कति महिना भयो? अनि कति कति पुरानो रहेछ? आज सबै देश उहाँहरूको हातमा आएन, सबै जनताहरू उहाँले भने जस्तो भएन। पुरानो र नयाँ हुने भन्ने हुन्छ? नयाँले के गर्यो, पुरानोले के गर्यो, हामीलाई देखाइदिनुहोस् न त। पुरानो हुँदा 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 दाइ त हाम्रो सभापतिज्यू त बस्नु भयो नि 20 वर्ष, 1.5 वर्ष त भित्र राखेको हो नि सबैले। त्यस कारणले नयाँ पुरानो होइन साथीहरू, दिमाग हुनु पर्यो, देश सम्बन्धी तपाईँले लाग्नु सक्नु पर्यो, तपाईँको चाहिँ भिजन क्लियर हुनु पर्यो। त्यही भएर मैले चाहिँ तपाईँलाई के भनेको छु भनेदेखि राजनीतिक रोटी सेक्न कसैले पनि नखोज्नुहोस् र अवसरवादी साथीहरू छिर्नलाई म त पहिला नै उपियाँको औषधि हालिदिन्छु यसरी। कसम से हिजो पनि जस्तो बोल्ने हो, आज पनि त्यस्तै बोल्ने हो। मेरो गाउँमा होस् या जिल्लामा होस्, पार्टीमा होस्, जहाँसुकै होस्, अझै चाहिँ लडाएकै हो यो विषयमा चाहिँ। कोही अवसरवादीहरू आउँछ, फेरि पार्टीलाई बिगार्न खोज्छ, फेरि त्यस्ता धमिराहरू छिर्छ भने त्यसलाई चाहिँ म उडुसको औषधि हालेर त्यतैबाट सिध्याइदिन्छु। हुँदैन। कस्तो मजाको यार, आफूलाई पाउँदा सबै कुरा सही, सबै कुरा ठिक, जब आफूलाई पाएन यो पार्टी खत्तम, यो सभापति खत्तम, यो राष्ट्रिय स्वतन्त्र पार्टी खत्तम भनेर भए पर्को कुरा लगेर चाहिँ अर्काको घरमा लगाउने मान्छे फेरि लुसुर्क लाएर चाहिँ म त अब परेछ, लाज हुँदैन अलिकति? नैतिकता भन्ने छैन मान्छेको यार। त्यस्ता मान्छेले भोलि कहाँ हुन्छ? पार्टीलाई अप्ठ्यारो पर्ने मान्छे त छोडेर जाँदो रहेछ त, सिद्ध्याउँदैन। अनि पहिल्यै चिन्नु परेन। अनि उपियाँ उडुस हो भन्दा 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 अनि सर्पलाई हामीले दुध खाएर पालिराख्ने, त्यो सर्पले ठुङ्छ कि ठुङ्दैन? मार्छ भन्दा भन्दै त्यही सर्पलाई अनि दुध खाएर राख्ने हामीले। त्यस कारणले सङ्ख्या चाहेको होइन क्या हामीलाई। सङ्ख्या त ऊ रास्वपाको चाहिँ खै त सङ्गठन थियो त रास्वपाको, रास्वपा यत्रो 77 जिल्लामा सङ्गठन थियो, हुरी बतास भएर आएन भने आज 182 साट इतिहास ब्रेक गरेन, त्यो सङ्गठनले ल्याएको हो। जनता परिवर्तन खोजिराखेको थियो सङ्गठनले गर्यो। त्यसो भए त तपाईँको कङ्ग्रेस र एमालेको सङ्गठन त हामी चुनावमा चाहिँ भोट माग्नु जाँदाखेरि उहाँहरूको त 150 जना हुन्थ्यो क्रियाशील सदस्यहरू, त्यहाँ भोट माग्नु जाने 150 जना, ए पहिल्यै जितेको जस्तो फुलमाला लगाएर अबिर लगाएर पहिल्यै जितेको जस्तो, खै त जितेको? भोट आउने बेलामा त त्यो 150 जनाको हेर्दाखेरि त त्यहाँ त 40,000 भोट आउनु पर्ने हो, खोइ त? अजय श्रेष्ठले सांसद जितेको भए भित्र जान्थ्यो होला, म बोल्नु पाउँदैन थियो होला होइन। अब मैले सांसद पनि हारेको छु, म होसियारी खबरदारी बाहिर यस्ता मान्छेहरू आएको छ भने पहिल्यै डकुमेन्ट सहित तपाईँले मलाई बुझाउनु ल्याउनुहोस्, म पुरै पार्टीमा लगेर कारवाही गरेर, होइन भने किन कारवाही भएन भने पार्टीसँग म एक्सन लिन्छु। म चोर भनेको थाहा पाउँदा पाउँदै पनि, सर्प भनेको थाहा पाउँदा पाउँदै पनि, विषालु चिज हो भन्दा भन्दा पनि किन सम्हालेर राखेको यसलाई किन कारवाही हुँदैन? त्यस कारणले यो होसियारी खबरदारी यसरी नै गर्नुपर्छ साथीहरू है त। ल अरू साथीहरू बोल्नुहोस् अब।